समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 8 गते बिहिबार, इस्वी सम्वत सन् 2017 अगस्त 24 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र शुक्ल पक्ष तृतीय तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी तपाईप्रति आभारी रहनेछौँ। आज विशेष गरी नेपाली नारीहरूको महान पर्व हरितालिका तीज। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, रमाइलो गर्नुहोला। यो व्रत बस्ने नाममा स्वास्थ्यको ख्याल गरेर मात्रै व्रत बस्नुहोला, यही आग्रह तपाईलाई गर्न चाह्यौँ। आउनुहोस् राशिफलको सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै वृष राशि। वृष राशि हुने साथीहरूको लागि आजको दिन खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ भने नयाँ व्यवसाय सुरु गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन पनि सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ भने तपाईँले भनेको नमानिदिँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ, ख्याल गर्नुहोला। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज फैलाइदिने हुनाले आलोचनाको शिकार हुनुपर्नेछ। आज माया प्रेममा अविश्वासको वातावरण सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको वातावरण उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ पनि कमजोर रहनेछ आज। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात पार्न सकिनेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन तथा अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। दाजुभाइ तथा छरछिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने साथीहरूको लागि आजको दिन बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय घटना तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ, दुःखको आभास हुनेछ।
अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले बिगार्नुहुने हुँदा कमजोर साबित हुनुहुनेछ, ख्याल गर्नुहोला। त्यस्तै कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि आजको दिन व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जाग्नेछ। पढाइ लेखाइमा राम्रो प्रगति गरी सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ। आम्दानीका स्रोतहरू फैलाउन सकिनेछ भने सामाजिक काम गर्दै नाम तथा दाम दुवै कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। कलाकारिता तथा सङ्गीत पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने ग्रहयोग रहेको छ। त्यस्तै राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्ने हुन सक्छ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ भने माया प्रेममा एक अर्काबीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेको छ, सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। सरकारी धन तथा पैतृक सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठूला तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनुहुनेछ। सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनके लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिन सकिन्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसाय खस्केर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। विवाद निम्तन पनि सक्छ। पढाइ लेखाइ खस्केर जाने हुनाले आउने उपलब्धिहरूलाई सदुपयोग गर्न नसकिने अवस्था रहनेछ। दिदीबहिनी तथा आफन्तसँग मनमुटावको वातावरण सिर्जना हुने तथा प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र परिस्थितिको अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। आफन्त तथा साथीभाइहरूको समर्थन नहुन पनि सक्छ। आफन्त तथा शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्छ। योजनाहरू भए केही दिनको लागि स्थगित गर्नु नै उचित देखिएको छ, किनकि समय त्यति उत्तम रहेको छैन। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राको क्रममा विभिन्न मनोमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ।
पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहे। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईँप्रति। आज विशेष गरी महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, रमाउनुहोला। व्रत बस्ने नाममा स्वास्थ्यको ख्याल नै नगरी व्रत बस्ने चाहिँ नगर्नुहोला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। धेरै धेरै धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई अनि ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई यो राशिफल उपलब्ध गराइदिनु भयो अनि तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को जुराइदिनु भयो। त्यसका लागि कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, जिज्ञासा छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962 रहेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद पुनः एकपटक ज्योतिष तारानाथ उपाध्यायलाई, धेरै धेरै धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट नारायण भट्टराई छुट्टिन्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग अनि तीजको शुभकामना पनि।